एनआईसी एसिया बैंक खराब कर्जाको दलदलमा फसेको छ। बैंकको खराब कर्जासँगै इम्पेरिमेन्ट चार्ज बढेपछि बैंकको नाफा ऋणात्मक हुन पुगेको छ। चालु आर्थिक वर्षको 10 महिनाको वित्तीय विवरण अनुसार बैंकले जम्मा 47 करोड 87 लाख रुपैयाँ मात्र नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 77.87% कमी हो। चालु आर्थिक वर्षको 9 महिनासम्ममा बैंकको नाफा 91.81% घटेर बैंकको वितरण योग्य नाफा 3 अर्ब 56 करोड 92 लाख रुपैयाँ ऋणात्मक छ। बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार बैंक संकटमा देखिन्छ। चालु आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमाससम्म आइपुग्दा बैंकको लोन लस प्रोभिजन झण्डै 1 अर्ब रुपैयाँले बढेको छ। यस अवधिमा बैंकले 3 अर्ब 5 करोड 2 लाख 68 हजार 171 रुपैयाँ बराबरको लोन लस प्रोभिजन गरेको देखिन्छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा झण्डै 1 अर्बले बढी हो। गत वर्ष बैंकले 2 अर्ब 14 करोड 85 लाख 30 हजार 842 रुपैयाँ प्रोभिजन गरेको थियो। बैंकले खराब कर्जा उठाएको अवस्थामा प्रोभिजन गरिएको उक्त रकम राइट ब्याक हुन्छ, तर कर्जा प्रवाह नै रोकेर रिकभरीमा मात्र लागि परेको भनेको बैंकको इम्पेरिमेन्ट चार्ज भने हरेक त्रैमासमा अत्याधिक मात्रामा बढ्नुलाई स्वाभाविक रूपमा लिन सकिने अवस्था छैन। यसको मुख्य कारण कर्जाको अधिक परिणाम र कमिसनको चक्करमा ओभर भ्यालुएसन गरी कमसल धितोमाथि समेत प्रवाह गरिएका ऋण हुन्। कर्जा असुलीका लागि बैंकले हरेक दिन दर्जनौं धितो बिक्रीमा राख्ने गरेको भए पनि धितो मूल्याङ्कन भन्दा कर्जाको सावा रकम नै बढी हुने हुँदा उक्त लिलाम बिक्री हुन छाडेका छन्। यसबाट कर्जा असुली हुने र लोन लस प्रोभिजन ब्याक हुने सम्भावना ज्यादै न्यून छ, जसको प्रत्यक्ष असर नाफामा परेपछि बैंकका सेयर धनीले विगत 4 वर्षदेखि लाभांश पाएका छैनन्। बैंकको वितरण योग्य नाफा नै 3.5 अर्ब बढीले ऋणात्मक हुँदा यसपटक पनि लगानीकर्ताको हात रित्तै हुनेछ। प्रवाह गरिएका कर्जा उठ्ने सम्भावना नहुँदा बैंकको लोन लस प्रोभिजन बढेको बढै छ, जसका कारण बैंक धराशयी बन्दै गएको छ। बैंकसँग 76.08 अर्ब बराबरको गैर बैंकिङ सम्पत्ति रहेको छ, जसको असर पुँजी पर्याप्ततामा परेको छ। नेपाल राष्ट्र बैंकले गैर बैंकिङ सम्पत्ति 2 वर्षभित्र बेच्न निर्देशन गरेको भए पनि लिलाम बिक्री नहुँदा बैंक वित्तीय जोखिममा छ। वित्तीय विश्लेषकहरूका अनुसार प्रोभिजनमा देखिएको तीव्र वृद्धि बैंकको आन्तरिक कमजोरीको प्रतिबिम्ब हो। एनआईसी एसिया बैंकले विगतका केही वर्षहरूमा अत्याधिक आक्रामक शैलीमा शाखा विस्तार तथा खुद्रा कर्जा वितरणलाई प्राथमिकता दिएको थियो, जुन रणनीतिका कारण बैंकलाई कर्जा उठाउन सकस भएको छ। लामो समय एनआईसी एसिया बैंककै कानुनी सल्लाहकार रहेका एक अधिवक्ताका अनुसार बैंकले ठूलो संख्यामा साना तथा खुद्रा कर्जा प्रवाह गरेको छ। साना कर्जामा निगरानी र असुली प्रक्रिया जटिल हुने हुँदा यस्ता कर्जा झनै जोखिमपूर्ण हुने उनी बताउँछन्। यसबाहेक बैंकको आन्तरिक कर्जा प्रक्रिया तथा जोखिम मूल्याङ्कन प्रणाली कमजोर भएको र कर्जा स्वीकृतिदेखि असुलीसम्म पारदर्शिताको अभाव हुँदा बैंक समस्यामा परेको उनको भनाइ छ। उनी भन्छन्, लोन लस प्रोभिजनमा भएको अस्वाभाविक वृद्धिले एनआईसी एसिया बैंकको वित्तीय अवस्था निकै जटिल बनिरहेको देखाउँछ। यस्ता प्रोभिजनलाई खर्चको रूपमा देखाइने भएकाले एक त बैंकको सञ्चालन नाफा प्रत्यक्ष रूपमा घट्छ, यसले बैंकको सेयर मूल्यमा समेत प्रभाव पार्छ। दोस्रो, प्रोभिजन वृद्धिका कारण वितरणयोग्य मुनाफा घट्छ, जसले लाभांश दिने क्षमता प्रभावित हुन्छ। लगानीकर्ताले प्रतिफल नपाउँदा उनीहरूको विश्वासमा गिरावट आउँछ। त्यस्तै यसले पुँजी पर्याप्तता अनुपात, रिटर्न अन एसेट र नन पर्फर्मिङ लोन अनुपात जस्ता बैंकका प्रमुख वित्तीय सूचकहरूमा नकारात्मक असर पारेको देखिन्छ।